चाहिँ हाम्रो बाइक, हामी चाहिँ अहिले खास बाइकर्स पोइन्टमा छौँ होइन। बाइकर्स पोइन्ट, मनिष भाइ is the one of the best engineer for BMW. Hello Manish भाइ।
हामीले चाहिँ आज यसको अपरेसन गरेको।
आज।
One way. यसको चाहिँ यो जाली गइसकेको छ, यो भित्रको नसा चुडिसकेको छ, भित्रको नसा चुडिसकेको छ। हामीले चेन्ज गरिसकेको छ नयाँ सेटै।
त्यो त भन्नु मिल्दैन त। टुइट पार्नु पर्यो त्यसमा चाहिँ हामीले।
अहिले नेपालमा अर्को पुलर छ, यो चाहिँ दोस्रो पुलर हो, यो दोस्रो अजुवा भन्छ नि, त्यस्तै नेपालको दोस्रो पुलर हो यो चाहिँ।
हेरिहाल्नुहोस्
यो चाहिँ स्वयं आफूले खरिदले बनाएको त।
मैले बनाएको।
बाइक झन्डै एक एउटा बनाउनु पर्यो।
बाइक यो इम्पोर्टेन्ट हो।
होइन, किन त आफै तपाईँ दिने हो सबैलाई।
होइन, नदिने। यो चाहिँ फेरि यो यस्तो बाइकको लागि मात्रै हो होइन भाइ, स्पेसल यो बाइकको लागि चाहिँ ग्यासकिट हो। फेरि ग्यासकिट पनि यस्तो गरेर चाहिँ नि हाम्रो मनिष भाइले म्यानेज गर्नुभएको छ होइन। अनि यहाँ चाहिँ एकदमै राम्रो फिनिसिङ गरेर चाहिँ गरिदिने कोसिस गरिराख्नु भएको छ। राम्रो छ। तर विगत कति दिनदेखि, 3 दिनदेखि चाहिँ हाम्रो बाइक यहाँ थियो, फाइनल्ली आज स्टार्ट भएको छ। अब हामी चाहिँ होइन गर्छौँ होइन। यो हाम्रो हिरो हो, यहाँको बाइकर्सको हिरो होइन भाइ? खोइ त, यस बाइकर्स सब्सक्राइब हानिदिनु होला। फेरि भनिदिउँ त एकचोटि।
सब्सक्राइबर हानिदिनु होला। 10K जति पुऱ्याइदिनु।
ल, यो चाहिँ हाम्रो मनिष भाइको बाइकर्स पोइन्टको चाहिँ सेल्स आउटलेट हो होइन। तपाईँहरूलाई हेलमेट, एक्सेसरिजहरू कुनै पनि गाडीको, cross fire, BMW, everything, bullet, सब मोबिल सबिल सब एकदमै यहाँनिर चाहिँ एभाइलेबल छ होइन।
everything,
तपाईँहरूले चाहिँ यहाँ आउनु सक्नुहुन्छ है, बाइकर्स पोइन्टमा सम्पर्क गर्नु होला प्लिज। पुरा यहाँ जुगाड भइरहेछ होइन। पुरा जुगाड भए पनि यहाँनिर, तर उसले यो अरूको यस्तो महँगो महँगो BMW बाइकहरू बनाए पनि आफ्नै उसले यो क्रस फायरहरू चाहिँ उसले सामान नपाएर अड्किरहेको छ, देखिहाल्नु भयो होला होइन। के छ भाइ यसमा भनाइ?
दामी छ। मेरो चाहिँ बाइकर्स पोइन्ट हाम्रो युट्युब च्यानल छ, सब्सक्राइब गर्नु। हामी पनि त्यसमा भ्लग ल्याउँछौँ अलिअलि।
कस्तो भ्लग भनेको? यता यहाँ बस न, के उभिएको? बाइक बनिसक्यो त?
बाइक। हाम्रो बाइककै भ्लगहरू हुन्छ। अब यसो अलिअलि आफ्नो इन्टरटेनमेन्टहरू पनि हुन्छ, कोही कोही बेला कता कता राइड साइड गएको। त्यस्तो त्यस्तो हाल्नै पर्यो नि।
हाल्नै पर्यो नि, होइन?
जिन्दगीको केही नयाँहरू, मिठा पलहरूको यसो।
ए, अँ।
त्यस्तै त्यस्तै छ।
जिन्दगीको मिठा पलहरू।
अनुभवहरू।
अनुभव गर्न पाइयो भन्ने कुरा। ल, ठिक छ।
तपाईँले
तपाईँले यो बाइक बनाइदिनु भयो, धन्यवाद तपाईँलाई।
पैसा पनि दिनुपर्छ भन्ने।
पैसा त्यो उधारो हो सबै।
ए, उधारो।
सब
बाँकी, क्रेडिट। हाम्रो ग्यारेजमा चाहिँ बाँकी चाहिँ हुँदैन।
उता माथि लेखेको छ होइन?
नमस्ते।
कहाँ पो छ? यहाँ?
बाँकी।
यहाँ भएको छैन, तिमीले कहाँ यो लगाएको अहिले? निकाल। हावा, बात।
तपाईँ आएर गफ मात्र गर्नुहुन्छ, काम
के आएर, के आएर नि? के? म काम के फोकस गरेँ? मैले अघि भनेको थिएँ, नट भइहाल्यो भन्दै देख्यो होला नि, म त प्रो छु त यस्तो। तिमीले माथिको पनि युज गरेको नट झर्ला। भित्रको तिमीले अस्ति भन्दै थियौ।
छैन, यहाँ दिनु पर्यो।
चाहिँ बाइकर्स पोइन्ट। बाइकर्स पोइन्टमा आउनु होला। यहाँ डर्ट बाइकहरू पनि सेलमा छ। यो बुझ्नको लागि कमेन्ट गर्नु होला। यो बाइक, यो बाइक, यो तिनटै, यो चारटै बाइक सेलमा छ। बाइकर्स पोइन्टमा केही एसेसरी चाहिन्छ, हेलमेट चाहिन्छ भने सबै यहाँ आउनु होला।
कुन हाल्नु?
यहाँ बाइकर्स पोइन्टमा धेरै मछेडा आउने रहेछ है। के बाल्ने अब? हँ?
दाइले अब हल्का सबै हालिदिनु।
त्यही हाल्नु।
बाइकर्स पोइन्टमा।
अस्ति त्यही त हाल्नु। अस्ति त्यही हाल्नु।
ए बाबु, बाइक समात्यो त अहिले दादाले पङ्गै झार्छ।
तिनवटा ल्याइदियो।
उता राख, यतातिर दुईवटा।
कता राख्नु?
होइन, यो मेसिन चाहिँ कसरी चल्छ अरे भाइ? ल।
के छ है?
BMW एकदम खतरा हो यो। किन्नु होला, अब भिजिट, अब बाइकर्स पोइन्टमा आउनु। टिलिक्क टल्काइदिनु, मलाई 100 रुपियाँ दिनु ल। त्यति चाहिँ फेरि दिनुपर्छ। बाइक त्यत्तिकै पाइँदैन।
अब बेसी।
बेसी भयो।